शीघ्रातिशीघ्र हिन्दू राष्ट्र आउँछ भन्ने यो विश्वास र अब हाम्रो नेपाल जागृतिमा आयो। जागृति आइसकेपछि जाति, जनजाति, आदिवासी समस्त गरिब गौरी गुर्दाहरूले पनि यहाँ आएर बस्ने। यो नेपालको धरती कस्तो भने एउटा छाता हो, अम्ब्रेला हो। छाताको तल हामी ओत पनि लाग्न सक्छौँ। आज परम सौभाग्यको दिन हो। यो पवित्र सनकादि 88,000 ऋषि योगी महर्षि र यो अति पवित्र नेपाल राष्ट्र, पशुपतिनाथको राष्ट्र, राष्ट्र गौरव, यो कोटी हवनको बिचमा महाराजश्रीले मलाई बोलाइबक्स्यो। उहाँको निमन्त्रणाको लागि डाक्टर के के शर्मा, भारतीय एक व्यापार मण्डलको राष्ट्रिय अध्यक्षको रूपमा उहाँ हुनुहुन्छ। उहाँले आज मेरो व्यस्तता बहुतै थियो, त्यो व्यस्तताको बिचमा पनि उहाँले भन्नुभयो कि यहाँ जानै पर्छ, तपाईँ नगइकन त्यहाँ हुँदैन, तपाईँले गएर त्यसमा योगदान आहुति डाल्नुपर्छ, आहुति हालेपछि यो सफलता हुन्छ भन्नको लागि म यहाँ आएँ। यहाँ आएर मैले यहाँको दृश्य देख्दा मेरो पहिला एउटै एजेन्डा थियो, नेपाल आमा के भन्छन्, हिन्दू राष्ट्रले भन्छन्, धर्मनिरपेक्षता चाहिँदैन, गाई काट्न पाइँदैन भन्ने मेरो नारा थियो। यो नारा सफलता बनाउनुको लागि आज कोटी हवन पशुपतिनाथ भगवानको कृपा, महाराज श्रीको प्रयत्न र आज कोटी हवन यस्तो महान यज्ञले यो नेपाललाई अति शीघ्रातिशीघ्र हिन्दू राष्ट्र आउँछ भन्ने यो विश्वास र अब हाम्रो नेपाल जागृतिमा आयो। जागृति आइसकेपछि जाति, जनजाति, आदिवासी समस्त गरिब गौरी गुर्दाहरूले पनि यहाँ आएर बस्ने। यो नेपालको धरती कस्तो भने एउटा छाता हो, अम्ब्रेला हो। छाताको तल हामी ओत पनि लाग्न सक्छौँ र त्यसमा धुपमा पनि हामी छाया पाउँदछौँ। यो ओम परिवारले जुटेको अति पवित्र पावन भूमि नेपाललाई केले चिनिन्छ? सगरमाथाले चिनिन्छ। नेपालले केले चिनिन्छ? नेपालका राष्ट्र देवता पशुपतिनाथको पवित्र भूमिले चिनिन्छ। यस्तो पवित्र धरतीको लागि यहाँले प्रयत्न गरेर आज यो कोटी हवन सुसम्पूर्ण हुन जान गएको छ। वाद र विवादमा नेगेटिभ अर पोजिटिभ त हुँदै गर्दछ, तर त्यसमा हामीलाई उहाँलाई यो के भने कवीरले लेख्नु भएको छ, निन्दकको नियर राखिए आँगन कुटी छवाई, निन्दकको नियर राखिए आँगन कुटी छवाई, बिना पानी सावन के मैल शुद्ध हो जाए। और निन्दक भएनन् भने केही कार्य हुँदैन। त्यसले गर्दा उनीहरूलाई चाहिँ कविले भन्नुभएको छ, निन्दकलाई चाहिँ आँगनमा कुटिया बनाएर छाक राख्नु पर्दछ। यहाँलाई जति पनि यी निन्दकहरू भए, निन्दकले गर्दाखेरि आज उहाँ शिखरमा, सगरमाथाको शिखर तेन्जिङ नोर्गे शेर्पा पुगेको थियो, त्यस्तै कोटी हवनको शिखरमा उहाँ पुगेर उहाँले सफलता गराइदिनु भयो। त्यो उहाँहरू उहाँका गुरु हुन्, उहाँलाई विवाद गरेको होइन, अपवाद गरेको होइन, उहाँले गुरु भएर उहाँलाई एकदम तिखारेको, उहाँलाई धार लागेको। यो धार यति लाग्नाले गर्दा उहाँको कोटी हवन सफलता भयो। यहाँ सबै धर्मप्राण पत्रकार, मिडिया, जाति, जनजाति, आदिवासी सबै आएर करोडौँ करोडौँ जनताहरूले यहाँ आशीर्वाद प्राप्ति भयो र विश्वमा आजको दिनमा विश्वमा कोटी हवनले सबैलाई एउटा धर्मको के रहेछ, धारणा के रहेछ, धर्मले के गर्दो रहेछ भन्ने कुरा चेतना धर्मले जगायो। कोटी हवन
गुरु, हजुरको जन्मस्थान कहाँ हो नेपालमा र भारतमा कहाँ बस्नुहुन्छ, कसरी सिद्धि प्राप्त भयो, थोरै भनिदिनुहोस्।
होइन, मेरो जन्मस्थान ओखलढुङ्गाको रुम्जाटारदेखि साइन्टार भन्ने ठाउँमा हो।
त्यति लामो अहिले नगरौँ।
म भारतमा बस्दछु। भारतमा मेरो अनेकौँ जग्गा आश्रमहरू छन्, गौशालाहरू छन्, शिक्षा चिकित्सालय उहाँहरू चल्दछन्। त्यसले गर्दा म आउन जान गरिरहन्छु।
तपाईँ खाना खानुहुन्न भन्ने कुरा पनि आज सुन्यौँ हामीले, यो पनि भनिदिनुहोस् न।
45 साल,
फलफुलको भरमा 45 वर्षदेखि
अब उहाँसँग
45 वर्ष,
यो अन्तिम हजुर
प्रतिक्रिया लिउँ है, उहाँसँग प्रतिक्रिया लिउँ,
45 साल।
हजुर भन्छ न,
यो चाहिँ मैले 1984देखि म नरिवलको पानीले म निर्वाह गर्दछु।
उहाँसँग प्रतिक्रिया लिउँ।
कति वर्ष भयो हजुरले नखाएको?
अब लगभग 50 वर्षको आसपास हुन लाग्यो।
50 वर्षको समय भयो तपाईँ नरिवलको पानीको भरमा होइन यो जीवनयापन गरिरहनु भएको छ।
त्यही चलिराखेको छ, अब पनि चल्दछ, अगाडि पनि चल्दछ।
हजुर, के भयो?
अनन्त श्री विभूषित कालिदास बाबा जो भगवानको आज यहाँ पदार्पण भएको छ, यो हामी सबैको लागि एउटा गर्वको विषय हो, आनन्दको विषय हो, खुसीको विषय हो, हर्षको विषय छ। पशुपतिनाथ भगवानले चाहेको भएर पूज्य गुरु महाराजको कृपा आशीर्वादले यो ऐतिहासिक कोटिहोम महायज्ञ सफल भएको छ। भव्य रूपले आर्थिक रूपमा, सामाजिक रूपमा, धार्मिक रूपमा एउटा नयाँ आयाम, नयाँ उत्साह, नयाँ शक्ति, नयाँ जोस र जाँगरका साथ कोटिहोम ज्ञान महायज्ञ धेरैले बीचबीचमा अवरोध गर्न खोजे पनि, आरोप प्रत्यारोप गरे पनि, यसमा खण्ड ल्याउन खोजे पनि त्यो सबैको असफल प्रयास भएको छ र ऐतिहासिक कोटिहोम महायज्ञ भोलि सम्पूर्ण रूपमा समापन गरिनेछ। आज चाहिँ कैलाशमा हवन क्षेत्रको आज दिउँसो 2:30 बजेदेखि 3:15, 2:45देखि 3:15सम्मको शुभ साइतमा यसको विधिवत शास्त्रसम्मत तरिकाले र लाखौँ करोडौँ भक्तहरूका जो पूज्य गुरुदेव भइसिन्छ पूज्य कालिदास बाबा महाराजश्रीको जुन आगमनले एउटा साँच्चीकै यो कोटिहोम महायज्ञले पूर्णता पाउने भएको छ। यो अत्यन्तै हाम्रो लागि त यो जीवनभर बाँचुन्जेल र 7 जुनीसम्म पनि यो अविस्मरणीय पल हुनेछ। पूज्य स्वामीजी महाराजको बारेमा जति वर्णन गरे पनि, जति वन्दना गरे पनि, जति प्रशंसा गरे पनि त कमी नै हुन्छ। उहाँले चिकित्सा क्षेत्रमा होस्, आध्यात्मिक क्षेत्रमा होस्, सामाजिक कार्यमा होस्, साधनाको क्षेत्रमा होस्, सबैभन्दा नेपाल आमाको नाम रोशन गर्नको लागि विश्वभरि जुन भूमिका र यो जीवन जुन आहुति नै दिएर जुन गरिसकेको छ, यसभन्दा अगाडि पनि ठुला ठुला अब नेपाल सरकारका उच्च पदाधिकारीहरूदेखि राजा महाराजा सरकारहरूदेखि लिएर हरेक सामान्य एउटा नागरिकदेखि लिएर उच्च पदाधिकारीसम्मलाई आशीर्वाद प्रदान गरेर यो हिन्दू राष्ट्रको लागि, धर्मको लागि, सनातन संस्कृति र परम्परालाई बचाउनको लागि जुन स्वामीजी महाराजले गर्नुभएको हुनाले उहाँकै बाहुलीबाट, उहाँकै करकमल यति व्यस्तता थियो उहाँको कि यहाँ अहिले आउन कुनै पनि हालतमा सम्भव थिएन र यसलाई सम्भव बनाउनको लागि असम्भव पनि सम्भव हुँदो रहेछ। यो भोलेनाथको साक्षात कृपा पनि भयो, पूज्य महाराजश्रीको पनि हामीलाई कृपा आशीर्वाद प्राप्त भयो। सँगसँगै यो भूमिका निर्वाह गर्नको लागि भारत व्यापार सङ्घका अध्यक्ष, धर्मप्रेमी एउटा समाजसेवी व्यक्तित्व, नेपाल भारतका एकदमै ज्ञान राख्ने, चासो राख्ने व्यक्तित्व हाम्रो आदरणीय मैले गुरु भनेर सम्बोधन गर्छु के के शर्माज्यूले जुन भूमिका निर्वाह गरेर महाराजश्रीको पदार्पण गराउन जुन सफल हुनुभएको छ, यो हाम्रो लागि अत्यन्तै अतुलनीय योगदान उहाँले दिइबक्सेको छ। आज ऐतिहासिक कोटिहोम महायज्ञ अन्तिम सङ्घारमा उत्तरार्धमा आएको छ यज्ञ, तर यसको अभियान, यसको लक्ष्य, यसको उद्देश्य, यसको भावी योजना भने बल्ल आजबाट चाहिँ यो प्रारम्भ हुने र यो राष्ट्रको शान्तिको लागि, विश्वको कल्याणको लागि, आम नेपालीहरूको सुख शान्ति र समृद्धिको लागि विश्वभरि नै शान्ति छाओस्, लडाइँ नहोस्, झगडा नहोस् र सबैले एउटा सुख शान्ति र समृद्धि प्राप्त गरून् भनेर आज महाराजश्रीको करकमलबाट हामीले 2 बजे उहाँ पदार्पण हुन्छ, त्यसको तयारी सबै गर्दा ठिक 2:45 बजे पूर्णाहुति सुरु भएर 3:15 सम्ममा लगभग आधा घन्टामा पूर्णाहुति सम्पन्न हुन्छ। आज उहाँले अन्य धेरै व्यक्तिहरू भेटघाटको लागि, दर्शनको लागि एयरपोर्टदेखि नै अहिले भिड छ। उहाँको आगमन हुने चाहिँ देशभरि यो छाएको पनि छ। भोलि फेरि हंस मण्डपको पण्डालमा आएर केही आशीर्वचन फेरि प्राप्त हुनेछ। यो हाम्रो लागि चाहिँ जति वर्णन गरे पनि कमी नै हुन्छ कि उहाँले गर्नुभएको काम त्यति मिडियामा, त्यति प्रचारमा, त्यति नेपालमा त बाहिरतिर आउन त्यति खोजिसिन्न, तर पनि यहाँहरूको उपस्थितिले थप हामीलाई बल पुगेको छ कि उहाँको शङ्खघोष, उहाँको विचार, उहाँको उद्घोष, उहाँको साधना एउटा नेपाल आमाको वरपुत्रले विश्वभरि कसरी चाहिँ योगदान दिनुभएको छ भन्ने कुरा चाहिँ हामीले जान्न जरुरी छ, यो समाजलाई बुझाउन जरुरी छ र हाम्रो हिन्दू राष्ट्र अभियानलाई चाहिँ अझै जग जाहेर गरेर जागरण ल्याएर यो जति सक्दो छिटै केही समयभित्र चाहिँ यसलाई चाहिँ पुनः स्थापित गर्न पूज्य महाराजश्रीको आशीर्वाद कृपा मिल्नेछ। यही आशा भरोसा र विश्वास हामी आयोजक समितिले गरेका छौँ। यहीँ भन्दै यहाँहरूलाई धन्यवाद, प्रणाम, सम्मान व्यक्त गर्न चाहन्छु अमूल्य समयको लागि।
ओके, गुरुले थोरै यहाँबाट।
गुरु नमस्कार। यता पछाडिबाट पो आइयो त हामी त।
होइन, तपाईँ पछाडिबाट आउनु जरुरी
होइन, पछाडि अगाडिबाट आउँदै थियो, तपाईँ अगाडि अगाडि सन्चै हुनुहुन्छ?
सन्चै छु, तपाईँको आशीर्वाद।
आज काली गुरु आउँदै हुनुहुँदो रहेछ होइन, स्वागतको लागि आउनु भएको।
कालिदास एकदम जो हिन्दू धर्मको प्रख्यात जो कोही एउटा सनातन वैदिक सनातनको संरक्षक, जो कोही नेपालको मात्र नभई विदेशमा पनि एउटा इन्डिया जस्तो ठुलो देशमा हैन छुट्टै नाम कमाउन सफल र एकदमै चर्चित व्यक्तित्व हुनुहुन्छ, सनातन धर्मको संरक्षक।
ल
उहाँलाई स्वागत गर्नको लागि नेपालमा, इन्डियामा कालिदास बाबा, नेपालमा प्रकाश भुइँचालो।
तर तपाईँले त अब स्ट्याटसमा 9 बजे लेख्नु भएको थियो, अहिले 9:30 भयो नि त, केही ढिलो के भएको थियो कि?
नेपालीको च्याम कहिले काहीँ तलमाथि हुन्छ। हाम्रो वडा अध्यक्षज्यू पनि आउनु भएको छ।
होइन, एकछिन उहाँहरू जाओस्, हामी यहाँ अब गयो उहाँ यो शेर्पा।
जय शम्भु। झाँक्री टोलीहरू कता जानु?
मुनि।